नेपाल देशमा हिन्दू मुस्लिमको एकता सयौँ वर्षदेखि कायम रहँदै आएको छ। सम्पूर्ण नेपाली दाजुभाइहरूमा नमस्कार, अस्सलाम वालेकुम र जय नेपालले अभिवादन गर्न चाहन्छु। साथीहरू, आज म तपाईँहरूलाई यो भिडियो सेयर गर्नको लागि भन्दैन, किनकि तपाईँहरू लास्टसम्म भिडियोलाई हेर्नुहुन्छ भने तपाईँहरू आफै सेयर गर्नुहुन्छ। नमस्कार, अस्सलाम वालेकुम र जय नेपालले अभिवादन। आज म तपाईँहरूसँग एउटा यस्तो विषयमा कुरा गर्न चाहन्छु जुन विषय केवल हिन्दू वा मुस्लिमको मात्र होइन, सम्पूर्ण नेपालको एकता, सद्भाव र भाइचारासँग जोडिएको छ। नेपाल विविध जाति, भाषा, धर्म र संस्कृति सुन्दर फूलबारी हो। यही फूलबारीमा हिन्दू, मुस्लिम, बौद्ध, किराँत, इसाई लगायत सबै समुदायका मानिसहरू शताब्दीयौँदेखि एकअर्काको दुःखसुखमा साथ दिँदै आएका छन्। साथीहरू, आज संसारका धेरै देशहरू धार्मिक विवाद र विभाजनका कारण समस्यामा छन्, तर नेपाल सधैँ संसारलाई एउटा सन्देश दिएको छ, फरक धर्म हुन सक्छ तर मन र मानवता एउटै हुनुपर्छ। नेपालमा मुस्लिम समुदायको इतिहास पनि निकै पुरानो छ। सयौँ वर्षदेखि मुस्लिम समुदाय नेपालमा बसोबास गर्दै आएको छ। व्यापार, शिक्षा, सामाजिक सेवा, कृषि, उद्योग, राजनीति, खेलकुद, राष्ट्र निर्माण विभिन्न क्षेत्रमा मुस्लिम समुदायले महत्त्वपूर्ण योगदान दिएको छ। नेपालको विकासमा मुस्लिम समुदायको पसिना पनि उत्तिकै बगेको छ जति अरू समुदायको पनि बगेको छ। त्यसैगरी हिन्दू समुदाय र मुस्लिम समुदाय बीचको सम्बन्ध केवल छिमेकीको सम्बन्ध मात्र होइन, यो सम्बन्ध दुःखको र सुखको सम्बन्ध हो। गाउँघरमा एउटा विवाह हुँदा अर्को समुदायका मानिसहरू पनि खुसी साट्न, कसैको घरमा समस्या पर्दा धर्म हेरेर होइन, मानवता हेरेर सहयोग गर्छन्। यही नै नेपालको वास्तविकता पहिचान हो। साथीहरू, हामीले इतिहासबाट सिक्नुपर्छ कि विभाजनले कहिले विकास ल्याउँदैन, घृणाले कहिले शान्ति ल्याउँदैन। एकता, सम्मान र आपसी विश्वासले मात्र राष्ट्रलाई बलियो बनाउन सकिन्छ। आज सामाजिक सञ्जालमा कहिलेकाहीँ केही व्यक्तिहरू हिन्दू र मुस्लिम बीच समुदायबीच दूरी बढाउने र दङ्गा फसाद गराउने प्रयास गरेको देखिन्छ, तर हामीले बुझ्नुपर्छ कि केही व्यक्तिको व्यवहारलाई आधार बनाएर सम्पूर्ण समुदायलाई दोष दिनु न्यायसङ्गत हुँदैन। नेपालका अधिकांश हिन्दू र मुस्लिम नागरिक शान्ति, सद्भाव र भाइचारामा विश्वास गर्छन्। हामी सबैभन्दा पहिलो नेपाली हौँ। हाम्रो झन्डा एउटै छ, हाम्रो देश एउटै छ, हाम्रो भविष्य पनि एउटै छ। जब देशलाई आवश्यकता पर्छ, हिन्दू र मुस्लिम दुवै समुदायका युवाहरूसँग उभिएर राष्ट्रको सेवा गर्छन्। प्राकृतिक विपत्ति होस् या राष्ट्रिय सङ्कट, नेपालीहरू धर्मको आधारमा होइन, नेपालीको आधारमा एकजुट भएर यही भावना हामीले आगामी पुस्तालाई पनि दिनुपर्छ। हाम्रो सन्तानले घृणा होइन, प्रेम सिकुन्, विभाजन होइन, एकता सिकुन्, धर्मको नाममा झन्डा होइन, मानवताको सम्मान गर्न सिकुन्। साथीहरू, यदि नेपाललाई अझ बलियो, समृद्ध र विकसित राष्ट्र बनाउने हो भने हिन्दू र मुस्लिम मात्र होइन, सम्पूर्ण नेपाली समुदाय बीचको विश्वास र एकतालाई अझ मजबुत बनाउनुपर्छ। हामी सबै एकअर्काको धर्म, संस्कृति र परम्पराको सम्मान गर्नुपर्छ। सम्मानबाट विश्वास जन्मिन्छ, विश्वासबाट एकता जन्मिन्छ र एकताबाट समृद्ध राष्ट्र निर्माण हुन्छ। साथीहरू, आज हामीले एउटा कुरा गहिरोसँग बुझ्न आवश्यक छ। यो देशमा मन्दिर देखेर घृणा गर्न मिल्दैन, यो देशमा मस्जिद देखेर घृणा गर्न मिल्दैन, किनभने मन्दिर कसैको आस्थाको प्रतीक हो भने मस्जिद पनि कसैको आस्थाको प्रतीक हो। जसरी एक हिन्दू आफ्नो मन्दिरलाई सम्मान गर्छ, त्यसै गरी नै एक मुस्लिमले आफ्नो मस्जिदलाई सम्मान गर्छ र साँचो नेपाली त्यही हो जसले आफ्नो धर्मलाई माया गर्छ र अरूको धर्मलाई पनि सम्मान गर्छ। हामीले मन्दिर भत्काउने होइन, मन्दिर जोगाउने सोच राख्नुपर्छ। हामीले मस्जिद भत्काउने होइन, मस्जिद जोगाउने सोच राख्नुपर्छ, किनकि धर्म र संस्कृति फरक हुन सक्छ तर मानवता एउटै छ। नेपालको सुन्दरता नै यही हो कि हामी यहाँ मन्दिरको घन्टी र मस्जिदको अजान सँगैसँगै सुनिन्छ। यही विविधताको हाम्रो शक्ति हो, यही एकता हाम्रो पहिचान हो। यदि हामीले एकअर्काको धर्म, संस्कृति र विश्वासको सम्मान गर्न सिक्यौँ भने नेपाललाई कसैले कमजोर बनाउन सकिँदैनन्। आउनुहोस्, घृणा होइन, सम्मान बाँडौँ, विभाजन होइन, एकता फैलाऊ। धर्मको नाममा झन्डा होइन, मानवताको नाममा हातेमालो गरौँ, किनभने बलियो नेपाल तब बन्छ जब हिन्दू मन्दिर पनि सुरक्षित हुन्छ, मुस्लिमको मस्जिद पनि सुरक्षित हुन्छ। जब सबै धर्म नागरिकले आफूलाई सम्मान प्राप्त भएको महसुस गर्छन्, त्यो दिन नेपाल अवश्य बन्नेछ। र लास्टमा तपाईँहरूलाई म केही कुरा भन्न चाहन्छु। अन्त्यमा मात्र यति भन्न चाहन्छु, हामी फरक धर्मका हुन सक्छौँ, फरक भाषा बोल्न सक्छौँ, फरक संस्कृति मान्न सक्छौँ, तर हाम्रो देश एउटै हो, हाम्रो माटो एउटै हो र हाम्रो पहिचान नेपाली हो। आउनुहोस्, हिन्दू मुस्लिम एकताको यो सुन्दर परम्परालाई अझ बलियो बनाऊ र जय सद्भाव, जय एकता, जय नेपालको नारा लगाउँ। अरू पनि केही।